Hello guys, welcome to my YouTube channel. I hope तपाईँहरू सबजना आराममा हुनुहुन्छ होला। आमा हजुर दिन सासो हो गयो। पासपोर्ट बनाएको हामी, पासपोर्ट बनाएर हाम्रो छौँ। आज त्यही सिलसिलामा केही टाइम घुम्ने प्लान छ हाम्रो, भिडियो बनाउने छौँ र हेर्नु होला है। आज धेरै लामो पछि मैले यसो मिनी भ्लग बनाउँछु होइन। आज म र साथीभाइहरू है, हामी चाहिँ यसो आज माछा हेर्न आएको यहाँ। यसले दाइ सौरी भोटी कस्तो हुन्छ भन्थ्यो, यहाँ सौरी भोटी देखाउन आएको कि। यहाँ यति ठुल्ठुलो भोटीहरू छ कि एउटै भोटी 3 किलो 4 किलो भोटी मार्न त पाएन, यहाँ आर्मीले पिटिहाल्छ।
4 किलो।
ओ my God, ले हेर्नु माछा यहाँ। बाबु सधैँ हेलमेट ले हेर्नु त माछा। देख्नुभयो नि। आज भ्लग चाहिँ यस्तो माछा हेर्नु, यहाँ एउटा माछा छ, लगभग त्यो माछा लगभग एराउन्ड 10 किलो चाहिँ हुनुपर्छ कि त, 10 केजीको माछा होला त्यो होइन। 10 केजीको माछा एउटा माछा रेड कलरको छ, रेड। उता उता आउँछ त्यो।
पालेको हो यो?
कहाँ पालेको भने यो नेसनल पार्कभित्रको माछा। यो माछालाई केही गरेर कि आर्मी ठटाउँछ। यहाँ सौरी भोटी छ यहाँ भनेको।
मार्न आउँछ होला त राति राति है।
यहाँ लोकल आउँछ नि त, राति राति आइन्छ कहिले काहीँ भन्ने लोकलले अस्ति भेट हुँदाखेरि थाहा थियो। साथीभाइ यहाँ सरी यार, अलिक घाम भएर के त्यो भोटीहरू केही सब यहाँ यो छ नि मेन यो झारभित्र, यहाँ चाहिँ सौरी भोटी टन्नै छ, यहाँ सौरी भोटी छ यहाँ टन्नै। ओ साधन कम here. ऊ आयो बाबु, ऊ आयो त माछा। ऊ देख्छ, ऊ माथि देख्छ त माछा।
घाम टल्केर म कहाँ पुग्यो।
यहाँ कि यहाँ? ऊ यहाँ क्यामेराबाट चल, क्यामेराबाट पनि देखिनु होला, यस्तो लाइट आएको छ। ऊ त्यहाँ कत्रो ठुलो माछा।
घाम टल्केर म त्यहाँ ठुल्ठुलो।
त्यो त त्यो पनि ठुलो छ होला, त्यो एउटै माछा होला, 1.5-2 किलोको होला। तर ऊ त्यसले 6-7 किलोको माछा निस्केको थियो भर्खरै। रेड कलरको छ एउटा माछा, यस्तो ठुलो माछा, त्यसको कलर चाहिँ रेडमा छ कि। म अचम्म परेँ यो ठाउँलाई चाहिँ, खै के भन्छ थाहा भएन, तर यो ठाउँ पनि लोकेसन यो विशेष टुरिस्ट एरिया हो।
फर्स्ट टाइम देखेको खोलामा पनि यत्रो ठुल्ठुलो माछा।
तपाईँको चाहिँ यो मार्न नपाएको चाहिँ पुलभन्दा उता चाहिँ विशेष जाति या यहाँको समुदायहरूले चाहिँ माछा मार्न पाउने रहेछ कि। हेर्नु कस्तो उता उता हेर्नु, पुरा सिधा टल्किरहेको छ कि यहाँ।
यता चाहिँ मार्न पाइन्छ?
कता? यता चाहिँ लोकलले मात्रै, यहाँ लोकल यहाँको मूलवासी हुन्छ नि, यहाँ मूलवासी अब सायद हाम्रो चौधरीहरू चाहिँ खरिका।
देखाएर मात्रै मार्ने।
उहाँको चाहिँ उसको रहेछ यहाँको लाइसेन्स। अनि उहाँको पेसै हुन्छ यही यहाँको माछा। यहाँ कति ठुलो माछा त होइन? ऊ भोटी, ऊ देख्छ भोटी। ओ my God, टाउको देख्छ?
टाउको देखेँ।
ऊ सौरी भोटी, फाइनली फाइनली देखियो गाइस। ऊ
अब कति ठुलो।
त्यो एउटै भोटीको सायद वजन छ 3 किलो होला त्यो चाहिँ, ओभर छ। त्यो 3 केजीभन्दा ओभरको माछा यो।
यो यहाँ आएपछि मार्न पायो अब?
पाएन क्या यो त्यहाँ लौरो ठाउँ चाहिँ। त्यो माछा लगभग 3 किलोभन्दा ओभरको छ।
यहाँको बासिन्दाहरूले मार्न पाउँछ त्यो ठुलो पनि।
होइन?
माछा ठुल्ठुलो माछा पाएन कि अरू माछा चाहिँ भुसिना माछाहरू। कहाँ त्यो कहाँ गयो त्यो माछा?
ऊ यहाँ नि ठुल्ठुलो।
यो भोटी हो, यो सौरी भोटी बच्चा हेर्नुहोस् है, जो यहाँ देख्नुभयो यिनी चाहिँ सौरी भोटी बच्चा। यो भोटीको बच्चै छ, आधा किलोभन्दा ओभरको छ। यो माउ चाहिँ लगभग तपाईँको त्यो 4-5 किलोको माछा हो। ऊ सरी यी निस्क्यो, हेर्नुभयो नि। ओ my God, कत्रो त साधन।
कति ठुलो माछा हो।
मेरो आँखाले लाइभ देखेको। ए यो त सौरी भोटी होइन भाइ?
होइन।
ए हो, सौरी भोटी नै हो। त्यसको प्याटर्न त्यो मजुरको जस्तो प्याटर्न हुन्छ कि, त्यो मजुरको जस्तो प्याटर्न भएको कारणले चाहिँ यस्तो दामी देखेको। अब यो भोटीको यहाँ बस्ने ठाउँ यो हो कि। अब हामी यहाँ हेरेर जाने है भाइ।
यो ठुलो माछा।
यहाँ चाहिँ साह्रै राम्रो राम्रो होइन। ल आज साइज स्मल साइजमा भिडियो यही हुने हाम्रो आज अपडेट। सौरी क्या ठुलो सौरी हो।
है।
अँ
यहाँ सधैँ हुन्छ क्या सौरी।
उहाँ त्यो 6-7 किलोभन्दा ओभर छ।
छ छ, धेरै वर्ष भइसक्यो त्यो माछा मार्न।
अँ यहाँ खुट्टा अल्झिरहेको मेरो हो। त्यसरी हिजो घर सर्दाखेरि,
त्यो पर्ला।
हिजो घर सर्दाखेरि खुट्टा सड्केको थियो, आज यहाँ पसेँ, यस्तो दुखिरहेको बेला झन्।
काँडावाला माछा हो यो चाहिँ।
अँ त्यो काँडामा माछा हो।
हामीले मारेको थियो नि अस्ति नै।
हो,
त्यो भुसेमा।
हामीले मारेको तर यहाँ आएन फेरि। अनि त्यो हामीले अस्ति मारेको भुसे माछा यहाँ भयो। यो पानीको रिफ्लेक्सनले गर्दा माछा नदेखिने तपाईँको पुरा यति माछा टल्कियो कि होइन, ए पुरा टिल्टी पुरा सिसा टल्कियो टल्कियो माछाहरू कि। ल एकछिन सौराको एक नजर घुम भयो होइन। म यस्तो बोल्दा अलिक भक्भुक भएको कारणले यस्तो अप्ठ्यारो भयो कि है साथीभाइ।
के अरे यहाँ पौडी खेल्न नि पाउनु होला त्यसो है।
कहाँ पाउनु हुने हो, यहाँ पाइँदैन।
भिडियो गर्न जति हेर्न नि पाइयो।
भिडियो गर्न पाइयो यो बाइकमा। सातो गयो मेरो एकचोटि त्यो टिकलीको त्यतिखेर मसँग लाइसेन्स थिएन होइन, टिकली जङ्गलबाट उता जङ्गल छिरेको है।
फ्रीमा पनि जानु पर्छ हामी आफै गयो भने चाहिँ।
ए बाघ हेर्न जाने हो? तँसँग चेन्ज छ पैसा? अँ 100 रुपियाँ छ, बाइक जाने? ओके आज बाघ पनि हेरौँ ल बेला। ओहो my God भाइ, क्या गइदियो खेल्नु त क्यामेरा एकदम खतरनाक गइदियो है। घडियाल मात्रै छ, गइदिएन घडियाल। त्यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ, माथिपट्टि एउटा छ।
चारवटा पाँचवटा।
अनि सौरामा यो हालेछ मलाई एकदम खुसी लाग्यो। न त साला बियरको बोतल खाने, बियरको बोतल फाल्ने गर्थेँ यहाँ।
यो हाल्यो भने बियरको बोतल फालिहाल्छ नि।
अँ बियरको बोतल त सब फाल्ने कि
यो हाल्यो भने चाहिँ फाल्न मिल्दैन र।
फाल्नु मिल्छ तर भने मान्छे जान नि त भाइ, कतिवटा कुकुर खाइसक्यो गहिले। सेफ्टी कुरा चाहिँ इम्पोर्टेन्ट। ऊ साइडतिर हात्तीहरू चढ्नु लगाएको हुन्छ, ऊ त्यो त्यहाँ हात्तीहरू चढ्नु लगाएको हुन्छ माउतीहरूले। त्यहाँ हात्ती त्यहाँ आज देखेन।
चढाउनु लाग्छ।
अँ हात्तीलाई चराउन
त्यही त।
र यी यहाँ ठुलो उस एउटा एकदम ठुलो कछुवा, त्यो कछुवा चाहिँ अलिक देखिएन। अब टाइम पनि भयो अब त उस आउने
के हुनु
हरिणहरू कि गराइहरू हरिणहरू आउने यहाँ पानी आउँछ।
कहाँ आउँछ?
अन्त भाइ कस्तो लाग्छ तँलाई?
राम्रो।
बाघ हेर्न जाने भनेको आज बाघ हेर्न गइएन। त्यहाँ टिकौली जङ्गल पारी त्यहाँ विश्व तालनिर खोरमा खुलेर राखेको छ अरे। बाघलाई चाहिँ त्यहाँ हेरे बापत 25 रुपियाँ एकजनालाई। हेर त कत्रो त्यो मैले त्यो गइ फेरि उस माथिको त्यो माथिको चाहिँ मान्छे जनावर चाहिँ खाने, तल चाडा छ नि, तल चाडा त्यो माछा मात्रै खाने। तपाईँको यसो हेर्नु है, यहाँ एउटा, दुईवटा, तिनवटा, चार तलपट्टि बस्छ, माथिपट्टि यहाँ एउटा छ नि, माथिपट्टि चाहिँ मान्छे खाने हो, मान्छे चेपाती खाने, तल चाहिँ माछा मात्रै खाने। त्यो त होला 12 फुट छ त, त्यसको न छ।
ड्रोन उडाउनु पाउने त्यहाँ?
पाउँदैन। ल, आजको यात्रा यहाँसम्म मात्रै। तम सानो भाइ। जिउ चाहिँ सिरिङ्ग हुने कि म्याला।
किन खाल्टोमा? सुपारीको बोट।